अब हामी जाममा परियो। यो चाहिँ हेटौडा काठमाडौँ अन्तर्गतको तपाईँको कान्ति लोकपथ मार्गमा हो। हामी आएको यहाँ पहिले पहिरो झरेर डोजरले आएर ढुङ्गाहरू पन्च्याउँदो रहेछ। डोजरभन्दा ठुलो त ढुङ्गा छ। अब यो कतिखेर पन्च्याउने हो, जाम कतिखेर खुल्ने हो। अब हामी यहीँ बसेर हेरेछौँ। हेर्नुहोस् यो बाटोमा वो धुवाँ कस्तो निस्केको त, त्यो फलममा ढुङ्गा घर्षण भएर होला, पुरै आगै बलेछ। अब प्रयास गर्दैछन् अपरेटरले ढुङ्गा यहाँ तल्लो ढुङ्गा छेउछेउ छेउछेउ सार्दै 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 उहाँसम्म पुऱ्याएछन्। अब यो सारेर तल तलै झार्ने होला, त्यसपछि चाहिँ बाटो खुल्छ होला। यस्तो पहिरोहरू पनि यहाँ झरिरहेछ। यो बाटो आउँदाखेरि चाहिँ अलिक विचार पुऱ्याएर बुझेर आउनु होला। बाटोहरू यस्तो जामहरू परिरहेको हुँदो रहेछ। यत्रो ठुल्ठुलो ढुङ्गाहरू झरिरहेछ। यो चाहिँ तपाईँको काठमाडौँ हेटौडा भन्दा पनि अझ मान्छेले बुझ्ने भाषामा भन्नु त टिकाभैरब- हेटौडाको बाटो हो। तपाईँको यो पहिला चाहिँ राम्रै थियो, अहिले पछिल्लोचोटि चाहिँ पहिरो सहिरो झरेर त्यो अस्तिको बाढीबाट चाहिँ बाटो बिग्रेछ। यो चाहिँ सजिलो थियो काठमाडौँबाट हेटौडा निस्किनलाई। झारे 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 झार्यो, त्यत्रो ढुङ्गा झार्थ्यो बाफ्रे। अब त्यो सानो सानो ढुङ्गाहरू छ, अब त्यो सानो सानो ढुङ्गाहरूलाई पनि यसो पन्च्याएर अब चाहिँ बाटो खोल्छ होला। निकै बेर भएर रहेछ, हामी आउनुभन्दा लगभग आधी घन्टा अगाडिबाट यहाँ जाम भएर रहेछ। ए सानो ढुङ्गा त जुरुक्कै बोकेर फुत्तै फ्याल्थ्यो, कति सजिलो। अहिले यो चिज नभएको भए मान्छेले त्यो ढकालेर सारेर कहिले सक्नु बाबा। मेसिनरी चिजहरूकोले गर्दा जीवनयापन गर्न मान्छेलाई धेरै कुराहरूमा सजिलो चाहिँ भएको छ क्या। यही ढुङ्गा अहिले त्यो मान्छेले सार्नु पऱ्यो फोड्नु पऱ्यो त कहिले हुन्थ्यो। अब जाम खुल्यो, अब सबैजना जान हतार, हामी पनि लाग्यौँ। बाटो पनि अब अलिअलि कतै कतै बिग्रेछ, नभए यो बाटो राम्रै छ। अस्तिको पहिरोले अलि कतै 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 अलिअलि अलिअलि सानो सानो स्पेसहरू बिग्रेछ, 20 मिटर 25 मिटर 20 मिटर 25 मिटर बाटो राम्रै पिच छ। यहाँबाट काठमाडौँ पनि लगभग त्यो 30-35 होला, यताबाट हेटौडा पनि 30-35 होला। हामी चाहिँ यो बिचतिरै छौँ। अब हामी लाग्यो। तपाईँहरू पनि यो बाटो आउँदाखेरि एकदम सावधानीपूर्वक आउनु होला। यहाँको रमाइलो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले यो बाटोमा यात्रा गर्दाखेरि चाहिँ यस्तो हरियो डाँडा रमणीय ठाउँहरू हेर्दै हेर्दै यात्रा गर्न पाउनुहुन्छ। यस्तै कुराहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। अर्को भिडियोमा भेट।